ओम नमो भगवते वासुदेवाय। विक्रम सम्वत 2080 साल फागुन 8 गते मंगलबारका दिन नबिर्सी गर्नुस् यो एक काम, मिल्नेछ ठुलो लाभ। विक्रम सम्वत 2080 साल फागुन 8 गते मंगलबारका दिन माघ शुक्ल एकादशी तिथि पर्छ। नेपाल सम्वत 1144 सिलाथ्व एकादशी यानि कि भिमा एकादशी तिथिको दिन। यो महत्त्वपूर्ण दिनमा गरिने हामीले केही उपायहरू, जुन उपायले हाम्रा जीवनका आर्थिक सङ्कट र परेशानीबाट हामीलाई मुक्ति प्राप्त हुन्छ। एकादशी भन्ने बित्तिकै त व्रतमा सबैभन्दा महत्त्वपूर्ण, व्रतमा सबैभन्दा पवित्र व्रत भनेको एकादशीको व्रत असाध्यै पुण्यदायक व्रत मानिन्छ। यो दिन गरेको व्रतले पनि हाम्रो जीवनमा निकै ठुलो प्रभाव पार्छ। यो कुरा भनिरहन पर्दै पर्दैन। जीवनमा अरू केही गर्न सकिएन भने पनि आमा बाबुको सेवा र एकादशीको व्रत गर्न चाहिँ कसैले पनि नभुल्नुहोला। आफ्ना आमा बाबुको सेवा गर्न र एकादशीको व्रत सही तरिकाले गर्न जानेको व्यक्तिलाई जीवनमा कहिले पनि दुःख परेशानी आउँदैन र आफ्ना पितृपूर्वजको स्मरण र पूजा प्रार्थना पनि गर्नुपर्छ सँगसँगै जीवनमा है। अब यो कुरा त भइ नै हाल्यो। हामी यहाँ भिमा एकादशीको दिन गर्ने कार्यका विषयमा कुरा गर्छौँ। यो महत्त्वपूर्ण दिन, तपाईले सकेसम्म व्रत बस्नुहोस्। हर एकादशीको व्रत बसेको राम्रो हैन, र यो दिन पनि तपाईले अरू एकादशीमा जस्तै व्रत बस्नुहोस्। यो कुरा त भइ नै हाल्यो। सँगै यो दिन हामीले केही यस्ता कार्यहरू गर्न सक्यौँ भने जुन कार्यले हाम्रो जीवनमा सबै प्रकारका सुख भोगहरू प्राप्त गर्नुका लागि हामी योग्य ठहरिन्छौँ र भगवान श्री हरि विष्णु र माता लक्ष्मीको आशीर्वाद र अनुकम्पा हामीले सहजै प्राप्त गर्न सक्छौँ। त्यसकारण मेरो प्यारे महोदय, पहिलो कुरा त यो दिन तपाईले एकादशीको व्रत गर्नुहोस्। दोस्रो कुरा, एकादशीका दिन गरेको उपायले हामीलाई शीघ्र फल प्राप्ति गराउँछ। त्यसैले आउनुहोस्, हामी यो दिन सात्विक रहेर भगवान श्री हरि विष्णु र माता लक्ष्मीको पूजा प्रार्थना आराधनासँगै हामीले व्रत सके व्रत बस्ने, नभए पनि केही महत्त्वपूर्ण विधिहरू छन्, ती विधिहरू अपनाउने। जस्तो तपाईले सम्भव हुन्छ भने यो दिनको व्रत गर्नु, सम्भव हुँदैन भने कमसेकम पनि बिहान चाँडै उठ्ने, ब्रह्ममुहूर्तमा उठ्ने, नुहाई धुवाई गर्ने, स्नान आदिबाट निवृत्त हुने र तपाईँ विष्णु भगवानको मन्दिर त एउटा जटासहितको नरिवल लिएर जानुस्। नरिवल लैजानुस् जटासितको र भगवान विष्णुको मन्दिरमा गइसकेपछि तपाईले उहाँको चरण छोएर अथवा उहाँको चरणमा त्यो जटासहितको नरिवल लगेर त्यहाँ अगाडि धूपदीप गरेर आउनुस्। धूपदीप गर्नुभयो, फुल प्रसाद चढाउने, के के चढाउनु भयो, जटासहितको नरिवल पनि त्यहीँ छोडिदिनु भयो, चढाइदिनु भयो विष्णु भगवानको नाउँमा र तपाईँ आउनुभयो। त्यो नरिवल तपाईको मन्दिरको, तपाईँ गएको मन्दिरको पुजारीले अथवा अरू कसैले नफुटाइकन लग्यो र उसले आफ्नो परिवारमा लगेर बाँड्यो भने तपाईलाई ठुलो पुण्य प्राप्त हुनेछ। तपाईले त्यो प्रसाद स्वरूप घरमा नलिकन आउनुस् कि तपाईले त्यहाँ चढाएर आउनुस्। केवल विष्णु भगवानको स्मरण गरेर ओम नमो भगवते वासुदेवाय अथवा कुनै विष्णु मन्त्र आउँछ भने पनि तपाईले विष्णु भगवानको मन्त्र जप गर्नुस्। आउँदैन भने विष्णु भगवानको चरणमा आफूले ढोक गर्नुस्, चढाएको चिज त्यहीँ चढाएर फर्किनुस्। यो मात्र कार्यले पनि तपाईलाई ठुलो पुण्य गराउँछ। र तपाईले फेरि यो कुरा चाहिँ के विचार गर्नु पर्यो भने यो कार्य गर्ने हो भने अघिल्लो दिनबाट कम्तीमा पनि 24 घण्टा अगाडिबाट सात्विक हुनुपर्छ भनिन्छ है। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। अघिल्लो दिन टन्न माछा मासु धोकेर अनि भोलिपल्ट गरेको कार्यले लाभ चाहिँ गराउँदैन। फेरि यो दिन त तपाईँ सात्विक रहनै पर्यो, अघिल्लो दिनबाटै तपाईँ पुरा सात्विक रहनु पर्यो। र कटु वचन कसैसँग नमिठो वचन लगाउने अथवा क्रोध आदि गर्ने कार्य तपाईले नगर्नुलाई। यति कार्य त बुझ्नुभयो नि, ध्यान दिनुभएको छ नि तपाईले, नबुझ्ने भन्ने कुरै छैन। पूर्ण निष्ठताका साथ तपाईले यो कार्य गर्नुस्। तपाई अशुद्ध भएको बेलामा चाहिँ यो कार्य नगर्नुस्। अशुद्ध जस्तो महिनावारी भएको बेलामा चाहिँ यस्ता विधिहरू चाहिँ नगर्नुस्। स्मरण, भगवानको स्मरण गर्न मिल्यो हैन, उहाँको पूजा आराधना मनले गर्न सकियो, तर विधि, विशेष विधि गर्दाखेरि चाहिँ अलिकति शुद्धतामा पनि ध्यान दिनु पर्यो। अब अर्को कुरा, जुठो परेको बेला यस्तो उपाय गर्न हुन्छ कि हुन्न, कति मित्रहरू लेख्नु भएको हुन्छ है। जुठो परेको बेला हैन अथवा सुतक परेको बेला, यस्तो बेलामा चाहिँ सकेसम्म यो विधिहरू, यस्ता कुनै पनि विधिहरू चाहिँ नगरेकै राम्रो मानिन्छ। भगवानलाई पूजा प्रार्थना आराधना भनेको भगवानको स्मरण गर्नलाई केही पनि भएन, तर महत्त्वपूर्ण विधिहरू गर्दाखेरि चाहिँ ध्यान दिनु पर्यो। अर्को कुरा, तपाईले यो दिन भगवान विष्णुलाई घरमा छ, घरको बाग बगैँचामा छ भने सम्भव भएसम्म पहेँलो फूलको माला, पहेँलो पुष्पमाला भगवान विष्णुको गलामा पहिराइदिनुस्। तपाईका जीवनका सङ्कटहरू दूर भएर जान्छ, तपाईलाई सङ्कटबाट मुक्ति प्राप्त हुन्छ मेरो प्यारे महोदय। यो दिन भिमा एकादशीको दिन, फागुन 8 गतेका दिन भगवान श्रीहरि विष्णुको गलामा पहेँलो फूलको माला पहिराइदिनुस्। तपाईको घरको मन्दिरमा भगवान विष्णु हुनुहुन्छ, त्यहीँ पहिराइदिए पनि हुन्छ। अथवा तपाईको घरमा विष्णु भगवान हुनुहुन्न, फोटोमा मात्रै पूजा गर्नुभएको छ तपाईले भने विष्णु मन्दिर त आसपासमा होला नि, विष्णु मन्दिरमा जाने, विष्णु भगवानको प्रतिमामा पहेँलो पुष्पमाला अर्पण गराइदिनुस्, पहिराइदिनुस्। तर माता लक्ष्मी नारायणलाई समेटेर लगाउनु होला। लगाउँदाखेरि फेरि एक्लै विष्णु भगवानलाई सम्झिँदा कहिल्यै पनि माता लक्ष्मीलाई टाढा गराउन पाउनुहुन्न। यो कुरा चाहिँ कहिल्यै पनि नबिर्सनुस्। लक्ष्मीको पूजा गर्दा पनि विष्णुलाई बिर्सनुभयो भने तपाईँलाई पुरा फल प्राप्त हुँदैन र विष्णुलाई पूजा गर्दा पनि लक्ष्मीलाई छुटाउनु भयो भने तपाईँलाई पूर्ण फल प्राप्त हुँदैन। यो माला, पहेँलो पुष्पमाला अर्पण गराउँदा, पहिराइदिँदा पनि तपाईँले माता लक्ष्मीलाई पनि नबिर्साउनु होला, नछुटाउनु होला है। अर्को कार्य तपाईँले यो दिन पहेँलो अन्नदानको पनि विशेष महत्त्व छ भन्ने नबिर्सनुहोला। गरिबहरूलाई पहेँलो फलफुल, पहेँलो अन्न, पहेँलो मिठाई, पहेँलो वस्त्र आदि दान गर्न पनि सक्नुहुन्छ। बुझ्नुभयो कि भएन? यो दिन बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, दुखी गरिबका नाउँमा यी चिजहरू तपाईँले दान गरिदिने, अनि मात्रै दान आदि गरिसकेपछि मात्रै तपाईँले भोजन ग्रहण गर्ने। पहेँलो वस्त्र दान गर्न सक्नुभयो, पहेँलो अन्न दान गर्न सक्नुभयो, पहेँलो मिठाई दान गर्न सक्नुभयो। तपाईँका जीवनका कठिनाइबाट तपाईँलाई सजिलै टाढा राख्छ कि तपाईँका जीवनमा आइपर्ने सङ्कट र समस्याबाट तपाईँ बच्न सक्नुहुन्छ। र तपाईँका जीवनमा जान अन्जानबाट कुनै न कुनै पापहरू भएका हुन सक्छन्, ती पापबाट पनि तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यो दिन, यो भिमा एकादशीको दिन तपाईँले यति कार्य गर्नाले पनि तपाईँले पहेँलो वस्त्र धारण गर्नुहोला। यो दिन सम्भव भएसम्म शरीरमा कम्मरदेखि माथिको भागमा मात्रै भए पनि कमसेकम पहेँलो वस्त्र, नसकेसम्म शरीरभरि पहेँलो वस्त्र, तपाईँको आफ्नो अनुकूलताका आधारमा तपाईँले यो कार्य गर्न सक्नुहुन्छ। यो दिन कोही कसैसँग रिस, डाह, वैमनस्यता, क्लेश, वैरभाव आदि नगर्नुहोला, पूर्ण रूपले सात्विक रहनुहोला। यो दिन नितान्त मन, वचन र कर्मले शुद्धतालाई अपनाएर भगवान श्री हरि विष्णुको पूजा आराधना स्मरण गर्ने, सकेसम्म व्रत गर्ने, व्रत सँगसँगै यी विधिहरू पनि गर्न सकियो। अथवा तपाईँले व्रत बस्न सक्नु भएन, घरदेखि टाढा हुनुहुन्छ, आफ्नै प्रकारका बाध्यताहरू छन्, आफ्नै प्रकारका व्यवस्थाहरू छन् हैन भने कमसेकम यी विधिहरू मात्रै गर्ने, पूर्ण रूपले सात्विक रहेर र विष्णु भगवानलाई जति सक्दो धेरै स्मरण गर्ने। यति कार्य गर्नुभयो भने पनि तपाईँ र तपाईँको परिवारको पारिवारिक अवस्थालाई पनि सुधारेर लैजान्छ। भनेको तपाईँको आर्थिक लगायतका विभिन्न प्रकारका समस्याहरू सँगसँगै पारिवारिक अवस्थामा पनि सुधार भएर आउँछ। लौ त मेरो प्यारेहरू, यो भिमा एकादशीको महत्त्वपूर्ण दिन पारेर मैले यो विषयवस्तु तपाईँका लागि प्रस्तुत गरेँ। यतिन्जेलको महत्त्वपूर्ण साथ र सहयोगका लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। ओम नमो भगवते वासुदेवाय।